आजको हामी यो भिडियोमा चाहिँ के गर्छौँ भन्दाखेरि यहाँ इम्पोर्टेन्ट क्वेसनहरू छन् नि, यी यो 10 मार्कमा आउने, क्वेसन नम्बर 6मा आउने इङ्ग्लिसमा 10 मार्कका क्वेसनहरू चाहिँ यी चाहिँ धेरै इम्पोर्टेन्ट छ है। यिनीहरू क्वेसनहरू हामी हेर्छौँ र यो क्वेसनमा चाहिँ के के छ सुरुमा भन्दाखेरि सुरुमा छ एसे लेख्ने। एसे लेख्ने चाहिँ बढी एकदमै इम्पोर्टेन्ट सोधिरहेको छ। यहाँ एसे सोध्छ, अनि त्यस पछाडि यो बुक रिभ्यू सोध्छ, ट्राभलग सोध्छ। यी तिनवटा चाहिँ एकदमै धेरै महत्त्वपूर्ण इम्पोर्टेन्ट छन्। अब एसेमा चाहिँ के के सोध्छ भन्दाखेरि के के पढेर जाने भन्दाखेरि यो लोड सेडिङको छ नि यो क्वेसन, यो लोड सेडिङको क्वेसन होइन, नेपालमा के छ लोड सेडिङको अवस्था, यसले कस्तो एफेक्ट गर्यो पहिले नै त हो नि, अहिले त त्यस्तो लोड सेडिङ हुँदैन हो, त्यही कुराहरू हो। अनि त्यस पछाडि अर्को कुरा छ यहाँनिर यो एसे लेख्नु भने केमा भन्दाखेरि ब्रेन ड्रेन। ब्रेन ड्रेनमा के छ भन्दाखेरि नेपालका युवाहरू जो चाहिँ पढे लेखेका छन् उनीहरू चाहिँ विदेश जाने दर बढिरहेको छ, किन यो छ भनेर। अनि यो गार्बेज म्यानेजमेन्टको क्वेसन पनि एकदमै इम्पोर्टेन्ट छ है यो गार्बेज म्यानेजमेन्टको। अनि त्यस पछाडि सोसल मिडियाको पनि यो पनि त्यत्तिकै इम्पोर्टेन्ट छ यो। अनि त्यस पछाडि अर्को भनेको यो tourism, impact of tourism of the national economy, यो के अरे पर्यटकले पर्यटक विकास गरो अथवा यो पर्यटकले चाहिँ कस्तो नेपालको अर्थतन्त्रमा असर गरेको छ भन्ने छ। अनि हामीले चाहिँ लिएर आएका छौँ रिच ड्याड र पुवर ड्याडको बुक रिभ्यू अनि ट्राभलग होइन। ट्राभलगमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने तपाईँ कहीँ जानुभएको थियो र त्यसका त्यहाँ बिताएका त्यहाँ भएका घटनाहरू त्यो सम्पूर्ण कुराहरू लेख्नुपर्ने हुन्छ। सुरुमा हेरौँ ब्रेन ड्रेन। ब्रेन ड्रेनमा चाहिँ के हुन्छ भन्दाखेरि के हो त ब्रेन ड्रेन भनेको? ब्रेन ड्रेन भनेको चाहिँ यो चाहिँ एउटा मेजर सोसल प्रब्लम हो जुन चाहिँ नेपालले अहिले फेस गरिरहेछ होइन। अनि त्यस पछाडि relating to the migration of the educated and the skill people from their home country to foreign national होइन। किन भन्दाखेरि अपर्च्युनिटिजको खोजीमा नेपालका युवाहरू चाहिँ विदेशी किन जान्छन् भन्दाखेरि राम्रो रोजगार पाउनको लागि, अनि देशमा उनीहरूले भनेको जस्तो के अरे उनीहरूले उनीहरूको एजुकेसन जस्तो नपाएर उनीहरूले पढेको हुन्छ एकतिर, अनि त्यस पछाडि त्यो सम्बन्धी काम पाइँदैन हो, त्यही भएर हो। अनि त्यस पछाडि यो चाहिँ अब यस्तो भएपछि के हुन्छ भन्दाखेरि देशमा विकास गर्नको लागि चाहिने मेन रिसोर्सेस नै भनेको हाम्रो के हो भन्दाखेरि ह्युमन रिसोर्सेस जुन चाहिँ विदेश गइरहेको छ, त्यो चाहिँ एउटा मेजर प्रब्लम होइन। अब त्यस पछाडि यसले के हुन्छ त भन्दाखेरि यसले अब देश विकासमा सुस्ती ल्याउँछ, इकोनोमिकल ग्रोथ ढिलो हुन्छ हो, यिनै कारण हुन् होइन। अनि के हुन्छ भन्दाखेरि many educated youth are unable to find job that match their qualified and skill. काम सिकेको हुन्छ अथवा पढेको एकातिर हुन्छ, त्यो काम सम्बन्धी त्यो सिप सम्बन्धी काम पाइँदैन। Even when job are available, यदि जब एभाइलेबल भयो भने पनि त्यहाँनिर स्यालेरीको कुरा आउँछ, उनीहरू सेटिस्फाई हुने स्यालेरी पाउँदैनन्। उनीहरूले पढेको हुन्छ हाई लेभलको, अनि त्यो अनुसारको कम्पनीहरूले पे गर्दैन नेपालमा होइन। अनि त्यस पछाडि अर्कोतिर हेर्ने हो भने डेभलप कन्ट्रीतिर के हुन्छ भन्दाखेरि डेभलप कन्ट्रीतिर उनीहरूले भनेको जति के अरे पैसा पाउँछ, राम्रो पैसा पाउँछ, जब सेक्युरिटी हुन्छ होइन। अनि त्यस पछाडि उनीहरूको प्रोफेसनलमा पनि राम्रो ग्रोथ हुन्छ, जसले चाहिँ नेपाली युथहरूलाई चाहिँ एट्र्याक्ट गरेको छ। अनि अर्को मेन प्रब्लम भनेको चाहिँ के हो भन्दाखेरि देशमा इकोनोमिकल इन्स्टेबिलिटी होइन। कहिले कसको सरकार कहिले कसको सरकार भने जस्तै 6 महिना एउटाले गर्ने, 6 महिना अर्कोले के अरे प्रधानमन्त्री बन्ने। अहिले त प्रधानमन्त्री को हो भनेर थाहा पाउनु पनि गाह्रो भइसकेको छ होइन। त्यस्तो अवस्था छ देशको। अनि त्यसले गर्दाखेरि के हुन्छ भएको छ भन्दाखेरि यो अब त्यस पछाडि त्यसले गर्दा पनि युवाहरू विदेशीमा बाध्य भएका छन् होइन। अनि त्यस पछाडि उनीहरू जाने विदेशी जाने भनेर प्रिफर गर्छन् होइन। जसले अब सरकार परिवर्तन भएको गरेपछि कामका योजनाहरू पनि परिवर्तन हुन्छन्, अब आफ्नो मान्छे राख्ने भन्ने छ, नेपोटिजम पनि छ होइन। यी नै कारणले गर्दाखेरि यो ब्रेन ड्रेनको मुख्य कारण हो होइन। अब अर्कोतिर हेरौँ के छ भन्दाखेरि the qualified of the education also play a significant role. Many students go abroad for their higher education due to the academic facilities. अब नेपालमा एडभान्स टेक्नोलोजी अथवा अर्को मेन समस्या भनेको चाहिँ के भन्दाखेरि नेपालमा उहिलेको एजुकेसन सिस्टम छ क्या। अहिलेको लेटेस्ट मोडर्न अपडेट भएको स्टडी नै हुँदैन। अब के अरे, यतापट्टि हेर्ने हो भने अहिले पनि कालु पाण्डे, पृथ्वीनारायण शाहको हिस्ट्री पुरै सोसल बुकभरि त्यो पढाइ छ। अनि त्यसले गर्दा पनि नेपालको एजुकेसन सिस्टम नै एकदमै विक छ, होइन, जसले हामीलाई मोडर्न वर्ल्डमा कम्पिटिसन गर्नको लागि धेरै नै गाह्रो हुन्छ। अनि त्यस पछाडि के हुन्छ भन्दाखेरि, additionally, better living standard, including health care, infrastructure and the modern lifestyle, attract youth to the foreign country। अब मानिस त अब जहिले राम्रो विकसित ठाउँतिरै जान चाहन्छ नि त। अब नेपालमा त्यस्तो छैन, उहाँको लाइफस्टाइल बेग्लै छ। अनि त्यस पछाडि मोडर्न सब इन्फ्रास्ट्रक्चर, हेल्थ केयर राम्रो छ, होइन? त्यसले गर्दा पनि नेपाली युवाहरूलाई विदेश जानलाई एट्र्याक्ट गरिरहेछ, होइन? अनि social influences and the success story of the migrant further encourage other to follow the same path। अनि अब यो सोसल मिडियाले पनि अथवा इन्फ्लुएन्सरहरूले पनि के गरिरहेको छ भन्दाखेरि, विदेशमा देश छोडेर गएको युवाहरूले त उहाँ त यस्तो गरिसके, उस्तो गरिसके, उसको लिभिङ स्ट्यान्डर्ड यस्तो छ, उस्तो छ भन्ने कुराहरू हाल्छन्। त्यो देख्दाखेरि मान्छेलाई ओहो, यस्तो पो रहेछ है, यस्तो पो हुने रहेछ विदेशमा भन्ने हुन्छ। अनि त्यही भएर विदेश जान्छन्, होइन? अब अर्को छ, लास्टमा कन्क्लुजनमा चाहिँ के लेखिदिने भन्दाखेरि, कन्क्लुजनमा लेखिदिने, ब्रेन ड्रेन चाहिँ एउटा सिरियस प्रब्लम हो नेपालको economic as well as social प्रोग्रेसमा, होइन? यसलाई घटाउन के गर्नुपर्छ भन्दाखेरि सरकारले, the government should create the employees opportunity, अनि improve the quality of education and secure political stability and provide the better facility within the country। अब देशमै राम्रो फेसिलिटी हुने हो भने कसलाई चाहिँ विदेश जान मन लाग्छ र, होइन? अनि only then Nepal can retain its talented youth and achieve sustainable development। अब दिगो विकास गर्नको लागि त देशमा के अरे दक्ष जनशक्ति हुनु पऱ्यो नि, हो त्यही नै विदेश गएपछि कहाँबाट हुन्छ त, होइन? अब अर्को हेरौँ है। अब अर्को छ load shedding in Nepal, causes and effect। अब लोड सेडिङ इन नेपाल, नेपालमा कस्तो छ त लोड सेडिङको अवस्था भन्दाखेरि, अब यो चाहिँ अहिलेको समयको भन्दा पनि यो प्रिभियस टाइममा चाहिँ नेपालमा कस्तो थियो त भन्ने कुरा लेख्नुपर्छ। यहाँ लेख्दाखेरि अहिले के पनि थप्दा हुन्छ, प्रेजेन्टमा अब पहिलेको कम्पेरिटिभली हिसाबले गर्दा हुन्छ बिचमा, तर सुरुमा जाउँ। लोड सेडिङ भनेको चाहिँ के हो त? लोड सेडिङ भनेको चाहिँ एउटा मेजर सिरियस प्रब्लम हो नेपालको केसमा हेर्दाखेरि, होइन? अनि त्यस पछाडि के छ भन्दाखेरि सिरियस प्रब्लम हो, होइन? अनि त्यस पछाडि अब के हुन्छ भन्दाखेरि it refers to the planned cutting of the electricity due to the shortage of power of supply। के छ भन्दाखेरि नेपालमा पहिले चाहिँ के थियो भन्दाखेरि 18 घन्टा लाइन जाने, 20 घन्टा लाइन जाने थियो, होइन, मेनी इयर्स। अनि people in the Nepal had to live without electricity। हामीलाई पनि, हामी पनि अनुमान लगाउन सक्छौँ अथवा हामीले पनि अनुभव गरेका छौँ। के छ भन्दाखेरि पहिले अब यता एकदमै पपुलेसन पनि बढ्दै गयो, अनि त्यस पछाडि अब सहरहरू विकास हुँदै गए, जनसङ्ख्या बढ्दै गयो। अनि तर अब डिमान्ड भने चाहिँ इलेक्ट्रिसिटीको धेरै, तर सप्लाई चाहिँ यसको एकदमै न्यून थियो, जसले गर्दाखेरि हामीलाई लोड सेडिङको समस्या फेस गर्नु परेको थियो। अनि there were several causes of the load shedding in Nepal। अब यसो विभिन्न कारणहरू छ। एउटा मेन भनेको त अब सरकारको अनि स्थिरता थिएन, होइन? अनि त्यस पछाडि the main reason was the gap between the electricity demand and supply। Demand and सप्लाईको कुरा आइहाल्छ है। डिमान्ड चाहिँ एकदमै हाई थियो भने सप्लाई चाहिँ यसको एकदमै कम थियो। Nepal depends heavy on the hydro power, but during the dry season, अब ड्राई सिजनमा चाहिँ के हुन्छ भन्दाखेरि सुक्खा भएको बेलामा के अरे खोला नालाहरूको रिभरको लेभल घटेको हुन्छ। अनि त्यस पछाडि यसले गर्दाखेरि इलेक्ट्रिसिटी प्रोडक्सन घट्छ, होइन? And major causes was the delay in the developing hydropower project due to the political instability। अब त्यस पछाडि देशमा चाहिरहेको छ एकदमै के चाहिरहेको छ भन्दाखेरि इलेक्ट्रिसिटी चाहिरहेको छ। अनि यतिखेरै अब यो डेभलप गर्नुपर्छ अब हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्टहरू, होइन? अनि यतिखेर चाहिँ सरकार चाहिँ अब अनिस्थिरता, त्यस पछाडि कहिले सरकार परिवर्तन भएको भइ गरेपछि त एउटाले ए म यो डेभलप गर्छु भन्छ, अर्कोले अर्को डेभलप गर्छु भन्छ, केही डेभलप हुँदैन नि त हो त्यो। अनि अर्को भनेको करप्सन, अब घुसपेटीले पनि एकदमै धेरै दोलै काटेको छ।
And lack of proper planning. अब प्लानिङको नाममा त केही छैन, गरिदिने भनेको छ, केही छैन, सिस्टमेटिक तरिकाले छैन planning. The rapid growth of the population and the urbanization also increase the demand for electricity which the country could not fulfill होइन। के भन्दाखेरि अब सहरीकरण भइराखेको छ, सहरीकरण भइराखेपछि त अब सहरीकरण भइसकेपछि मान्छे के हुन्छ भन्दाखेरि अब त्यतैतिर एट्र्याक्ट हुँदै जान्छ, त्यो ठाउँमा त्यो ठाउँको जनसङ्ख्या बढ्दै जान्छ, अब डिमान्डहरू बढ्दै जान्छ, फेसिलिटिजहरू राम्रो हुन्छ। अनि तर के छ भन्दाखेरि छैन इलेक्ट्रिसिटीको त्यो ठाउँमा अब डिमान्ड बढेको बढेको छ। अब इलेक्ट्रिसिटी प्रड्युस गर्नको लागि न यतापट्टि प्लान बन्छ, हाइड्रो पावर प्रोजेक्टहरूको लागि कुनै न प्लान बन्छ न केही बन्छ। अनि यतापट्टि सरकार परिवर्तन भएको भएछ, फेरि घुसपेटी त्यत्तिकै छ, अनि कहाँबाट हुन्छ त? अनि त्यस पछाडि lack of the investment in the modern technology made the energy sector weak. अब पहिलेकै तरिकाले पानी घट्टा तरिकाहरूले के अरे इलेक्ट्रिसिटी निकाल्ने ओर्ने भन्ने खालको तरिकाले कन्सेप्ट छ नेपालीको। अनि कहाँबाट हुन्छ? मोडर्न टेक्नोलोजीहरूको युज गर्नु पऱ्यो, विदेशीबाट ल्याउनु पऱ्यो, छैन त्यतापट्टि इन्भेस्टमेन्ट जिरो। अनि त्यस पछाडि कहाँ हुन्छ त? हुँदै हुँदैन, त्यो त पारै लाग्दैन। अनि त्यस पछाडि the effect of the load shedding were widespread and harmful. अब हार्मफुल त भइहाल्छ नि। अब विद्यार्थीलाई हेर्ने भने यसले विद्यार्थीलाई चाहिँ अति बढी गर्यो, किनकि अब दिउँसोभरि भयो, अब बेलुका अब 5-6 बजेपछि छैन लाइन, अब केले पढ्ने भन्दाखेरि कुपी बाल्ने, अनि त्यसपछि मोमबत्ती बालेर पढ्नुपर्छ। अनि यस्तो पाराले त हुँदैन होइन। अनि अब खाना पकाउन ओर्न गाह्रो, अब इलेक्ट्रिकबाट हुने कामहरू कुनै हुँदैन, त्यसले धेरै ठुलो एफेक्ट गर्यो। अनि अर्को मेन कुरा कहाँ एफेक्ट गर्यो भन्दाखेरि इन्डस्ट्रीमा। अब इन्डस्ट्रीमा लाइनै नभएपछि अब कसरी चलाउने त होइन? अब हातले चलाएर त चल्दैन मेसिनहरू होला होइन, ठुल्ठुलो मेसिनहरू त। अनि त्यस पछाडि यसले ठुलो लस गरायो होइन यो नेपालको अर्थतन्त्रमा। अनि त्यस पछाडि heavy loss because the production were interrupted, leading to the unemployment and the economical slowdown. अब बेरोजगारी पनि निम्ताउने भइगयो नि। अब इन्डस्ट्रीहरू चल्यो भने पो, फ्याक्ट्रीहरू चले पो बेरोजगारी पनि हुँदैन थियो, इम्प्लोइमेन्ट अपर्च्युनिटी खोल्छ त यो छैन होइन। अनि त्यस पछाडि अब हस्पिटलहरूमा पनि आइसियुहरू, यो मसिनहरू जुन चाहिँ इम्पोर्टेन्ट छ त्योहरू चल्दैन। त्यसले के गर्यो भन्दाखेरि होला मान्छेको त्यो अब बचाउने बेलामा रिस्क बढ्यो होइन, त्यही कुरा हो। अब अर्को छ, moreover people had to rely and the alternative source like the generator and the inverter. अब त्यस पछाडि लाइन नभएपछि त केही न केही त यसको अल्टरनेटिभमा जानु पऱ्यो नि त। मान्छे कता गयो भन्दाखेरि इन्भर्टर जेनेरेटरतिर गयो होइन। अनि त्यस पछाडि जेनेरेटरतिर जाँदाखेरि यसले चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ के गर्ने भयो भन्दाखेरि इन्भाइरोमेन्ट पोल्युसन गर्ने भयो। Overall load shedding negatively impact the country development and the reduce the quality of life. यसले ओभरअल हेर्ने हो भने चाहिँ केमा इम्प्याक्ट गर्यो भन्दाखेरि यसले चाहिँ देशको विकासमा र reduce the quality of life. Quality of life त घट्ने भयो नि, अन्धकारमा बसेपछि कहीँ जीवनस्तर राम्रो हुन्छ होइन। अनि इन कन्क्लुजन, अब कन्क्लुजनमा चाहिँ के लेखिदिने भन्दाखेरि लोड सेडिङ भनेको चाहिँ एउटा मेजर कजेज हो, जुन चाहिँ के अरे insufficient power generation and the poor म्यानेजमेन्टले गर्दा भएको हो। अनि त्यस पछाडि यसको सिरियस प्रब्लम चाहिँ कहाँ कहाँ भयो भन्दाखेरि economy, education, economy and the daily life होइन। अनि त्यसको लागि के गर्नुपर्छ सरकारले भन्दाखेरि अब इन्भेस्ट गर्नु पऱ्यो एनर्जी डेभलपमेन्टको लागि, प्रमोट अल्टरनेटिभ सोर्समा के अरे प्रमोट गर्नु पऱ्यो। अनि त्यस पछाडि एन्ड इन्स्योर the proper प्लानिङमा चाहिँ काम गर्नु पऱ्यो। अनि यस्तो prevent such problem in the future, यस्तो प्रब्लम भविष्यमा नआओस् भनेर चाहिँ सरकारले के गर्नु पऱ्यो भन्दाखेरि काम गर्नु पऱ्यो राम्रो तरिकाले होइन। अब गार्बेज म्यानेजमेन्ट अर्को यसैमा लेख्नुपर्छ, गार्बेज म्यानेजमेन्ट इन नेपाल भनेर सोधिन्छ। यो आयो भने चाहिँ के गर्ने त? अब गार्बेज म्यानेजमेन्ट भन्नेलाई हामीलाई अलिकति आउने भनेको दिमागमा फ्याट्ट आउने भनेको फोहोर व्यवस्थापन भनेर फ्याट्ट अलिकति आउँछ, त्यति नै हो है, त्योभन्दा केही पनि आउँदैन। अब गार्बेज म्यानेजमेन्ट त्यति मात्रै आएर त 10 मार्क त आउँदैन होला, त्यसको लागि अब अलिकति जानौँ है। अब garbage management has become a serious problem in the many cities of the Nepal होइन। अब काठमाडौँमा हेर्ने हो भने बागमती फोहोर न फोहोर भइराखेको छ होइन। यही कुराहरू हो। अब ठुलो सिटी भएपछि जनसङ्ख्या पनि धेरै हुन्छ, अनि त्यहाँनिर विभिन्न इन्डस्ट्रीहरू हुन्छ, ती कुराहरूले पनि यो गार्बेज म्यानेजमेन्ट चाहिँ एकदमै बढाइराखेको हुन्छ। अब के अरे रुरल क्षेत्रभन्दा पनि अब अर्बन क्षेत्र नै के अरे बढी के अरे पोल्युटेड हुन्छ। अनि with the rapid urbanization and the population growth the amount of the waste product every day is increasing. यही कुरा हो नि त, जब जनसङ्ख्या बढ्यो त्यो ठाउँमा व्यक्तिहरू बढ्यो, इन्डस्ट्रीहरू बढ्यो, अब विकसित हुँदै गएपछि होइन फोहोर हुने त भइहाल्यो।
त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि proper system to manage this waste product are still not well develop। तर यो गर्नुपर्ने चाहिँ प्रोपर डेभलपमेन्ट म्यानेज गर्नुपर्ने, तर छैन क्या, यो प्रोपर डेभलपमेन्ट नै छैन। लगेर खोलातिर हालिदिने छ। फोहोरको व्यवस्थापन गर्ने भनेको लाने, खोलातिर हालिदिने, त्यस्तो छ व्यवस्थापन। अनि यसले त भएन नि त। यसले त त्यो त्यो क्षेत्रको चाहिँ के अरे फोहोरलाई हटाउला, तर के अरे खोला नाला त फेरि पोल्युसन भयो नि त, होइन? हो, तर यो प्रोपर व्यवस्थापन भएन, which has create the environment and the health problem। अब त्यही पानी गएर जान्छ, फिल्टर हुन्छ ओर्छ, अनि त्यस पछाडि हामीले त्यही पिउनु परेपछि त के अरे सिधै हेल्थलाई त असर गर्ने परिगयो, होइन? अनि त्यस पछाडि अब अर्कोतिर जाउँ। One of the major reason for the poor garbage management in Nepal is the lack of the proper planning and infrastructure। अब त्यस पछाडि प्रोपर प्लानिङ स्लानिङ केही छैन, जे गर्ने हो यता खाडो खनिदिने, पुरिदिने भन्ने खालको छ। प्लानिङ नै छैन अनि इन्फ्रास्ट्रक्चर पनि छैन। अनि अब many municipalities do not have the efficient system for the collecting, होइन, यो अनि डिस्पोज गर्ने ओर्ने, होइन, यसको लागि केही व्यवस्थापन छैन। अनि त्यस पछाडि अब के छ भन्दाखेरि गार्बेजहरू चाहिँ अफन थ्रो गरिरहेको छ रोड साइडमा, रिभर साइडमा, ओपन स्पेस, खुल्ला जग्गातिर जताततै फालिदिने। यो चाहिँ किन भन्दाखेरि people also lack of awareness, होइन? मानिसहरूलाई जनचेतना फैलाउनु पऱ्यो, फोहोर कसरी व्यवस्थापन गर्ने, यसबाट हुने समस्याहरूमा, अनि त्यस पछाडि यसले कस्तो भविष्यमा असर निम्त्याउन सक्छ भन्ने कुराहरूको हामीले उनीहरूलाई ज्ञात गराउने। अनि त्यस पछाडि in additionally, the limited use of the modern technology and the recycling method has made the situation worse, होइन? अनि यिनै कुराहरू भए। अब त्यस पछाडि तल जाउँ हामी। The effect of the unmanaged garbage are very harmful। अब यसले कस्तो असर गर्छ त भन्दाखेरि यो त एकदम हार्मफुल छ भन्ने कुरा त हामीलाई थाहा छ। अब त्यस पछाडि अब खोला नाला वातावरण पोल्युसन गरेपछि के हुन्छ भन्दाखेरि अनहेल्दी एटमोस्फियर हुन्छ, हो कि? एटमोस्फियरमा गएर अब धुलो धुवा गएर जमिदिन्छ, होइन? अनि त्यही के अरे के हुन्छ भन्दाखेरि पानी पर्छ ओर्छ, फेरि त्यही तल आउँछ ओर्छ, त्यसले नै असर पारिरहेको हुन्छ। जस्तै कि के हुन्छ भन्दाखेरि waste product bad smell and become breeding around the field mosquito and other insect which can spread disease like the cholera and the typhoid। अब के हुन्छ भन्दाखेरि जताततै फोहोर फालो ओरो, पानी जमो ओरो भने के हुन्छ भन्दाखेरि मच्छर लाग्छ, डेङ्गु बढ्छ, जसले डिजिज यो कोलेरा, टाइफाइड जस्ता डिजिजहरू फैलिन्छ, होइन? अनि त्यस पछाडि it also pollute the water sources which garbage is dump into the river। सबै खोला नालामा फालेपछि के हुन्छ भन्दाखेरि खोला नाला प्रड्युस फोहोर हुन्छ, होइन? अनि त्यस पछाडि के हुन्छ भन्दाखेरि त्यसले विभिन्न असर बनाउँछ, यस्तै मस्किटो हुने विभिन्न। अब त्यस पछाडि यो पानी जान्छ एकातिर अनि यसले असर पार्छ। The affect both human life and the aquatic life। अब पानीमा बस्ने जनावरको त दोलै काट्छ यसले। अब त्यहाँभित्र भएकोलाई अब पुरै दोलै गाडिहाल्यो। अब केमिकल भएको पनि हालिदिएकै छ, प्लास्टिक पनि हालिदिएकै छ, फोहोर हाल्न आउने पनि हालेकै छ, नहाल्न आउने पनि हालेकै छ। अनि त्यस पछाडि moreover, unmanaged waste like the make cities look dirty and unattractive, which can negatively impact the tourism। अब त्यस पछाडि फोहोरै फोहोर भएको ठाउँमा कोही घुम्न जाने भन्ने कुरा त हुँदैन नि त, हो। त्यसले गर्दाखेरि टुरिज्म क्षेत्रमा पनि यसले ठुलो असर पारेको छ। अनि अब यसलाई व्यवस्थापन गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि to solve this problem, both the government and the citizen must take the responsibility। दुई, अब सरकारले मात्रै भनेर पनि हुँदैन। अब जनचेतना चाहिँ फैलायो, अब जनताले चाहिँ मानेन भने त हुँदैन नि त्यसको व्यवस्थापन, हो। त्यही भएर चाहिँ यो दुवैजनाले सहमति गरेर राम्रो तरिकाले व्यवस्थापन गर्नुपर्छ, होइन? यसको लागि चाहिँ के गर्नु भन्दाखेरि सरकारले चाहिँ यो वेस्ट म्यानेजमेन्टको लागि चाहिँ एउटा सिस्टम अथवा इन्क्लुड रेगुलर कलेक्सन गर्नु पऱ्यो। दैनिकी के अरे फोहोर उठाउन आयोहरू भन्दा घरमा भएका फोहोरहरू त सजिलै व्यवस्थापन हुने भयो नि। अब ती फोहोरहरूलाई के गर्ने भन्दाखेरि रिसाइकल गर्ने, फेरि युज गर्न मिल्छ भने तिनीहरूलाई गर्ने, एन्ड the safe disposal, होइन? यदि कुनीहरूलाई चाहिँ सेफ तरिकाले गर्नु पऱ्यो। अनि पब्लिक अवेरनेस, जनचेतना फैलाउनु पऱ्यो, होइन? अनि मान्छेहरूलाई चाहिँ के अरे त्यो बारे जानकारी दिनु पऱ्यो। क्लिनिङनेस एन्ड the यो वेस्टहरूलाई व्यवस्थापन गर्दाखेरि के कस्ता फाइदाहरू हुन्छन्, यसले नकारात्मक असर कस्तो पार्छ भन्ने कुरा उनीहरूलाई जनचेतना फैलाउनु पऱ्यो। अनि त्यस पछाडि people should also reduce the waste, अनि त्यस पछाडि reuse material and recycle bin Whenever possible. अनि उनीहरूले चाहिँ घटाउनु पऱ्यो जति सक्दो के अरे यो फोहोर बनाउने ओर्ने युज गर्ने प्लास्टिकहरूको यो डिकम्पोज हुने के अरे वेस्ट मेटेरियलहरूको प्रयोग अलिक कम गर्नु पऱ्यो। अनि कन्क्लुजनमा चाहिँ के लेखिदिनु भन्दाखेरि एउटा च्यालेन्जिङ प्रब्लम हो नेपाल जस्तै डेभलपिङ कन्ट्रीहरूको लागि and need the immediate attention. र सरकारले चाहिँ छिटोभन्दा छिटो यसमा ध्यान केन्द्रित गर्नु पऱ्यो र के गर्नु पऱ्यो भन्दाखेरि प्रोपर प्लान, अवेरनेस प्रोग्राम र coordination between the government and public गर्नु पऱ्यो। It is possible to keep cities clean and healthy for everyone होइन। अब हेरौँ एडभान्टेज र डिसएडभान्टेज सामाजिक सञ्जालको नेपाली युथमा के कस्तो छ भन्दाखेरि, social media has become an important part of the daily life in the Nepali youth. Platforms like Facebook, TikTok, and Instagram are widely used for communication, entertainment, and information. While social media has many advantages, it also has some negative effect on youth people. अब सम्पूर्ण कुराको सही पनि यतापट्टि पोजिटिभ साइड पनि हुन्छ भने अर्कोतिर नेगेटिभ साइड पनि हुन्छ होइन। अब यसको पोजिटिभ साइड हेर्ने हो भने के हुन्छ भन्दाखेरि मानिसहरूले कम्युनिकेसन गर्न मिल्छ, धरतीको एउटा ठाउँदेखि अर्को ठाउँसम्मको मान्छेसँग कम्युनिकेसन गर्न मिल्छ, मनोरञ्जन गर्न पाए, फ्रेस हुन पाए होइन। अनि त्यस पछाडि के छ भन्दाखेरि अरू उनीहरूले बिजनेसहरूलाई प्रमोट गर्न पाए, जुन एकदम फाइदाजनक कुरा हो होइन। One of the main advantage of the social media is easy communication होइन। सजिलो कम्युनिकेसन हुन्छ नि त। पहिले जस्तो अब चिठी लेखेर खाममा चिठी लेखेर गर्नेको समस्या गयो, हल भयो। परेवाको खुट्टामा बाँधेर चिठी पठाइदिनेको समय यसले हटायो नि त। Nepali youth can stay connected with the friend and family even if they are different countries. विभिन्न देशमा भयो भने उनीहरू कनेक्ट हुने भयो। It also help them share idea, expression and their opinion, express opinion and learn new things. अनि नयाँ कुरा सिक्नको लागि पनि सहज बनाएको छ। Social media provide the access to the education content, जस्तै कि एजुकेसन कन्टेन्ट हेर्नको लागि, जस्तै अहिले तपाईँहरूले हेरिराख्नु भएको छ यो भिडियो हो, यसरी एजुकेसन कन्टेन्टहरू हेर्न पनि जसले के अरे नेपालको एजुकेसन सिस्टमलाई अलिकति डेभलप गर्ने भयो होइन। अनलाइन क्लासेस, ग्लोबल नलेज होइन, संसारभरको नलेजहरू लिन सकिने भयो। अनि which can improve the skill and the awareness. Moreover, it create the opportunity for the creativity and the career development. अब त्यस पछाडि मानिसहरू यो के अरे कन्टेन्ट क्रिएसनमा आएर पनि आफ्नो भविष्यलाई सेक्योर गरेका छन्। उनीहरूले आफ्नो क्रिएटिभिटीहरू प्रयोग गर्न पाएका छन्, जुन संसारले देखेको छ, देखाउन पाएका छन् होइन। अनि many youth use social media for the content creation, digital marketing and even earning money होइन। यति कुरा भयो। अब however, social media also have several disadvantage. One of the major problem is addiction. अनि many youth spend too much time on their phone, which affect their study and the productivity. अब यसको नेगेटिभ साइड हेर्ने हो भने के हुन्छ भन्दाखेरि मान्छे अब फोन हेर्न थालेपछि एक घन्टा गयो, दुई घन्टा गयो, तिन घन्टा गयो, कति घन्टा गयो गयो थाहा नै पाउँदैन होइन। उनीहरूले कति समय खर्च फालिसकेँ मैले भन्ने कुरै थाहा पाउँदैन। उनीहरू सोसियल मिडियामा झुलेको झुलै गर्छन् तर थाहा नै हुँदैन उनीहरूलाई कति टाइम गयो। अब एकछिन त एउटा टिकटक स्क्रोल डाउन गर्छु भनौँ, अर्को गर्छु भनौँ, अर्को गर्छु भनेको रात परेको थाहा हुँदैन होइन। अनि त्यस पछाडि यसले के गर्छ भन्दाखेरि उनीहरूको स्टडीमा त के अरे स्टडी त घटाउने भयो भयो, उनीहरूको प्रोडक्टिभिटी पनि घटाउँछ। उनीहरूले आफ्नो क्रिएटिभिटी प्रोडक्टिभिटीहरू एकातिर लाउँथे अब सोसियल मिडियातिरहरू नचलाएको भए भने अहिले अब त्यस पछाडि त्यो छैन। अब एकछिन अब अलिकति हेऱ्यो, अलिकति हेऱ्यो, अलिकति हेऱ्यो, अझै हेर्न मन लाग्छ, अलिकति हेऱ्यो, अझै हेर्न मन लाग्छ, त्यही भइरहेछ नि त। It can also harm mental health by causing stress, anxiety, and low self-esteem, especially when they compare themselves to other. अब के हुन्छ सोसियल मिडिया हेरिराखेपछि भन्दाखेरि मानिसहरूलाई ओहो त्यसले त यत्रो प्रगति गरिसक्यो, त्यत्रो गरिसक्यो, म कहिले गर्ने, के गर्ने, कसरी गर्ने भनेर उसलाई स्ट्रेस हुन्छ, एन्जाइटी हुन्छ होइन। अनि त्यसपछि ऊ डिमोटिभेट हुन थाल्छ क्या आफै। अनि another issue is the spreading of the misinformation in the fake news, which can mislead people होइन। के हुन्छ भन्दाखेरि सोसियल मिडियामा इन्फ्लुएन्सरहरूले जे पाए त्यही न्युज हालेर मान्छेहरूलाई भ्रमित त्रासित बनाइदिने पनि हुन्छ। In additionally, cyber bullying, online harassment and growing concern that negatively impact youth user. अब के हुन्छ साइबर बुलिङ भनेको चाहिँ अब कसैको आइडी साइडीहरू गरेर अनलाइन धम्काउने ओर्ने, अनि त्यस पछाडि यति पैसा दे, उति पैसा दे भन्ने खालका कुराहरू, हेरेसमेन्ट भनेको त्यही तरिकाको भयो। उनीहरूलाई यो सामाजिक सञ्जालको गलत दुरुपयोग गर्ने। अनि त्यस पछाडि further excess use of the social media reduce the physical activities and the face to face communication। मानिसहरूलाई अहिले फेस टु फेस कम्युनिकेसन गर्नको लागि एकदमै गाह्रो हुन्छ। सबै च्याटिङ स्याटिङ गर्ने, सोसल मिडियाबाट अडियो कल गर्ने हो भने उनीहरूलाई फेस टु फेस कन्भर्सेसन गर्नु पऱ्यो अथवा यता यो सामाजिकतिर सबैसँग घुलमिल हुनु पऱ्यो भने उनीहरूलाई गाह्रो भइरहेको छ। यो भनेको सामान्य समस्या हो है अहिले देखा परेको। अनि सोसल रिलेसनसिप चाहिँ यो राम्रो हुने, तर ओभरअल यो के अरे फिजिकल चाहिँ अलिकति उनीहरूलाई गाह्रै हुने। कन्क्लुजनमा हेर्ने हो भने यसको दुइटै नेगेटिभ र पोजिटिभ साइड छ होइन। अनि त्यस पछाडि यो चाहिँ आफूलाई आफूमा भर पर्ने कुरा हो, हामीले कतातिर सही सदुपयोग गर्छौँ यो सोसल मिडियालाई भन्ने कुरा हो होइन। It can be the powerful tools for learning and growth if you use wisely होइन। यति राम्रो प्रयोग गऱ्यो भने तिमीलाई यसले यो एकदम पावरफुल चिज पनि हो। यसले तिमीलाई घरमै बसी बसी जुन कुनै कुरा पनि सिक्नलाई मद्दत गर्छ हो। यसलाई ब्यालेन्स गरेर लानुपर्छ। अब के अरे नेगेटिभ साइड मात्रै हेरेर पनि भएन, पोजिटिभ साइड मात्रै पनि हेरेर भएन, यसलाई ब्यालेन्स गरेर लानुपर्छ है। अब अर्को हेरौँ, Tourism and the national economy। अब टुरिज्म एन्ड नेसनल इकोनोमीमा चाहिँ के छ भन्दाखेरि टुरिज्म एन्ड नेसनल इकोनोमी हेरौँ है त। अब यो भनेको पर्यटन र यसले के अरे नेसनल इकोनोमी भनेको देशको आर्थिक विकासको कुराहरूमा कसरी सहयोग पुऱ्याउँछ भन्ने कुरैहरू लेख्ने हो हामीले। अब टुरिज्मले चाहिँ कस्तो गरेको छ भन्दाखेरि यसले चाहिँ इम्पोर्टेन्ट रोल प्ले गरेको छ। किन भन्दाखेरि नेपाल टुरिज्मको लागि पनि एकदमै फेमस छ नि त यहाँनिर, जस्तो कि विभिन्न हिस्टोरिकल प्लेस हेर्ने हो भने लुम्बिनीहरू, अनि त्यस पछाडि यो पाटन दरबार स्क्वायरहरू, यिनीहरू पाटनहरूको होइन, यो दरबार स्क्वायरहरू यिनीहरूले गरेको छ भने माउन्टेन्सहरूमा हेर्ने हो भने ठुला ठुला हिमालहरू, सगरमाथा, माउन्ट एभरेस्ट भइहाल्यो, मकालु, मनासलु, यिनीहरूले एट्र्याक्ट गरेको छ नि त मान्छेलाई होइन। अनि त्यस पछाडि यहाँनिर चाहिँ दुइटै के अरे कल्चरल हेरिटेज पनि छ भने हिस्टोरिकल साइटहरू पनि छ। अब त्यस पछाडि नेपालमा चार जात 36 वर्ण भने जस्तै 123 जात जाति होला समथिङ, त्यति मानिसहरू बसोबास गर्छन्, जुनले चाहिँ यत्रो सानो क्षेत्र भए तापनि यत्रो के अरे छ, यत्रो यो डिफ्रेन्स छ। जस्तै कि यहीँनिर यत्रो 1,47,000, त्यस पछाडि 181 square kilometer भए तापनि यहाँनिर हिमाल पहाड तराई छ होइन, यसरी डिभाइड भएको छ नि त। अनि त्यस पछाडि विश्वकै दोस्रो खोला नालामा पनि के अरे पानीको जलस्रोतमा दोस्रो एकदमै धेरै छ कि यहाँनिर। यो rafting, crafting, bungee jumping, rock क्लाइम्बिङहरूको लागि पनि फेमस छ। अनि त्यस पछाडि यहाँनिर के लेख्यौँ भन्दाखेरि हामीले यति भइहाल्यो। अनि त्यस पछाडि attraction like the Mount Everest, Lumbini and the various national parks bring the thousand of the tourist every year. Because of these, tourist has become one of the major source of the income for the economy। अब बाहिरबाट विदेशीहरू आएपछि के हुन्छ भन्दाखेरि उहाँ बाहिरी मुद्राहरू देशमा आउने भयो होइन। अनि त्यस पछाडि के छ भन्दाखेरि one of the major impact of the tourism is the generation of the foreign currency होइन। अनि when tourist visit Nepal, they spend money on the hotel, food, transportation and the local product. These help to increase the country होइन country income and the strengthens the national economy। अब त्यस पछाडि हेरौँ tourism also create the employment opportunity, जस्तै कि त्यहाँनिर मानिसहरूलाई गाइडहरूको काम खुल्ने भयो, होटलहरू राम्रोसँग चल्ने भयो। People get job as a hotel staff, tourist guide, driver in the other sector services होइन। It also support the small businesses like the handicraft, restaurant and the local मार्केट्सहरू। अब त्यस पछाडि मानिसहरूले हातले बनाएको सामानहरूले पनि राम्रो भाउ पाउने भयो। अब त्यस पछाडि उनीहरूलाई त एट्र्याक्ट हुन्छ नि त टुरिस्टहरूलाई होइन। अब अर्को पोजिटिभ साइड हेर्ने हो भने के हुन्छ भन्दाखेरि यसले चाहिँ इन्फ्रास्ट्रक्चरहरूको डेभलप हुन्छ। अनि to attract the tourist, the government invest the road, airport, hotel and the communication services। This is only not benefit tourist, also improve the living standard of the local people। Tourism also promotes the Nepali culture and the traditional worldwide। अब टुरिस्टहरू आउँछन् नेपालमा, यस्तो छ है उस्तो छ है भनेर उनीहरूले के अरे भिडियो बनाउँछन्, हेर्छन्, अथवा उनीहरूले आफ्नो विदेशमा गएपछि पनि आफ्नो साथीहरूलाई ओहो यस्तो छ है नेपालमा त जानुपर्छ भनेर प्रमोट गर्छन् होइन।
यसले चाहिँ के हुन्छ त भन्दाखेरि अझै थाउजन्ड्स अफ मान्छे आउने भयो नि त हेर्नको लागि हो, यही कुरा हो। अब त्यस पछाडि यसको some negative effect if not manage properly. Tourism also has some negative effect if not manage properly. अनि त्यस पछाडि in the tourism area can lead the environment pollution and damage to the natural resources. अब त्यस पछाडि यसको पोजिटिभ मात्रै साइड पनि छैन, नेगेटिभ पनि साइड हुनसक्छ। जस्तै कि त्यस पछाडि हामीले राम्रो म्यानेज गर्नु पऱ्यो टुरिज्म एरियाहरूमा चाहिँ। अब त्यस पछाडि इन्भाइरोमेन्ट पोल्युसन हुनसक्छ, ड्यामेज हुनसक्छ नेचुरल रिसोर्सेस। यसको चाहिँ हामीले रुल्स रेगुलेसन लाएर हुन्छ कि कसरी व्यवस्थापन गर्न सकिन्छ, यो कुरामा ध्यान दिनुपर्छ। अनि त्यस पछाडि waste management become the difficulties and the natural beauty may be harmed होइन। अब मान्छेहरू धेरै भएपछि के हुन्छ भन्दाखेरि फोहोर हुने ओर्ने गर्छ। त्यसको लागि चाहिँ हामीले व्यवस्थापन गर्नुपर्छ। त्यसले चाहिँ हाम्रो नेचुरल ब्युटीलाई हार्म गर्न सक्छ। Sometime cultural values can be also the affected due to the influence of the foreign lifestyle. अनि त्यहाँको अब कल्चरल र विदेशीहरू आउँछ, कोइरीहरू अथवा फोरेनर्सहरू आउँछन्, उनीहरूले चाहिँ के गर्न सक्छ भन्दाखेरि उनीहरूले चाहिँ नेपालको लाइफस्टाइललाई चाहिँ इन्फ्लुएन्स गरेर उतैतिरको जस्तो हुन सक्ने प्रभाव पनि पार्न सक्छ भन्ने कुरा हो है। कन्क्लुजनमा के लेखिदिनु भन्दाखेरि in conclusion, tourism has a strong positive impact on the national economy of the Nepal by generating income, creating jobs and the development infrastructure. However, it should be managed properly to minimize its negative effect. With suitable tourism practice, Nepal can continue to benefit from this important sector while protecting its natural and the cultural heritage. अब बुक रिभ्यू हेरौँ। बुक रिभ्यूमा चाहिँ हामीले लिएर आएको छौँ रिच ड्याड र पुवर ड्याडको। यो चाहिँ एकदम popular, world wide popular book हो। यसको टक्क बुकको नेम भनेको रिच ड्याड र पुवर ड्याड भइहाल्यो। यसको जेनर भनेको के भन्दाखेरि नन फिक्सन हो। यो भनेको चाहिँ फाइनेन्सियल एजुकेसन सम्बन्धित किताब होइन। अनि यसको यहाँ अथर लेखिदिने, अनि त्यस पछाडि यहाँनिर भनेको पब्लिसर लेखिदिने, अनि इयर अफ पब्लिकेसन कहिले हो, टोटल पेज यसो ओभरअल लेखिदिने, अनि इन्ट्रोडक्सन लेखिदिने टक्क पारेर अलिकति होइन। रिच ड्याड र पुवर ड्याड भनेको चाहिँ पपुलर फाइनेन्सियल बुक हो, जसले चाहिँ के गर्छ भन्दाखेरि हामीलाई मनी र यो सक्सेस अनि यो माइन्डसेटको बारेमा पनि गर्छ। कसरी हामी रिच हुने, रिच पिपल चाहिँ रिच व्यक्तिहरू चाहिँ कसरी रिच रिच हुँदै जान्छन्, पोर चाहिँ कसरी पोर पोर हुँदै जान सक्छन्, अनि यहाँनिर हामीले के कसरी गर्न सकिन्छ भन्ने कुरा सिकाएको छ यसले होइन। It is simple, practical and the very useful for the student and the young reader होइन। अब यसको समरी हेरौँ, अलिकति समरी टक्क लेखिदिनुपर्छ। यहाँनिर चाहिँ के भन्छ भन्दाखेरि अथरले चाहिँ आफ्नो लाइफ एक्सपिरियन्स सेयर गरेका छन् होइन। अनि त्यस पछाडि के छ भन्दाखेरि यहाँनिर चाहिँ दुईजना फादरहरूलाई चाहिँ फिगर आउट गरेको हुन्छ। एउटा भनेको चाहिँ रियल फादर हुन्छ जुन चाहिँ पोर हुन्छ भने, अनि अर्को भनेको चाहिँ educated but the financially weak हुन्छ होइन। अनि त्यस पछाडि अर्को भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अर्को भनेको his friend father हुन्छ जुन चाहिँ रिच हुन्छ होइन, was less educated but financially success. एउटा भनेको चाहिँ गरिब हुन्छ तर पढे लेखेको हुन्छ भने अर्को चाहिँ धनी हुन्छ तर अलिक कम पढे लेखेको हुन्छ होइन। The Rich Dad teach how to earn money, invest and build the asset instead of the depending on a job. अब के हुन्छ भन्दाखेरि रिच ड्याडले चाहिँ के सिकाउँछन् भन्दाखेरि कसरी पैसाले पैसा कमाउँछ होइन, कसरी पैसा इन्भेस्ट गर्ने, कसरी बिल्ड एसेट कसरी गर्ने, हामीले लाइबिलिटिज होइन एसेट्स बिल्ड गर्नुपर्छ। जबमा instead of depending on job, जबमा निर्भर हुनुभन्दा कसरी हामीले यतातिर यसरी यो मनी इन्भेस्ट गर्ने अनि त्यसरी बिल्ड गर्ने एसेट भन्ने कुरा सिकाउँछन्। अनि this change the author thinking about money. अनि त्यस पछाडि यो मेन थिम भनेको चाहिँ के हो भन्दाखेरि यसको मेन थिम भनेको चाहिँ book is financially literacy. It explain the difference between the asset and the liabilities. उनले चाहिँ दायित्व र सम्पत्ति बिच चाहिँ फरक छुट्याएका छन्, त्यो किताबमा छुट्याउन सिकाएका छन्। हामीले दायित्व जोड्नुभन्दा नि सम्पत्ति जोड्नुपर्छ भन्ने कुरा हो। सम्पत्ति मतलब घर गाडी भन्ने पनि होइन, त्यसले त्यो सामान यति तपाईँले घरमा पैसा हाल्नु भने त खप्पै सक्यो नि त, तर यदि तपाईँले कुनै यस्तो ठाउँमा हाल्नुभयो जसले चाहिँ पैसाले हालेको ठाउँबाट पैसा जेनेरेट गरेर दिन्छ भने त्यो चाहिँ भयो क्या एसेट हाम्रो। It also teach the rich people to make the money work for them. अनि त्यस पछाडि उनी चाहिँ भन्छन् पैसालाई राख्ने होइन, पैसालाई काम लाउने भन्छन् क्या उनी। अनि यसको strengths of the book भनेको चाहिँ very simple and easy language छ, रियल लाइफ प्र्याक्टिकल लेसन दिन्छ भने यसले चाहिँ मोटिभेसन मेसन दिन्छ भने reader to think differently about the money अनि useful for the student and beginners। यसको विकनेस भनेको चाहिँ के भन्दाखेरि some idea may feel difficult for beginner अनि does not give the details step by step financial instruction। अनि त्यसबाट यसको कन्क्लुजनमा चाहिँ के लेखिदिने भन्दाखेरि रिच ड्याड पुवर ड्याड चाहिँ इन्सपायरिङ एजुकेसनल बुक हो होइन, भन्दा पनि फाइनेन्सियल बुक हो। अनि त्यसबाट it is the valuable lesson about the money management and the financial thinking। It is highly recommended for student who want to improve their financial knowledge। अब यो ट्राभलमा चाहिँ के लेखिदिने भन्दाखेरि यो ट्राभलमा चाहिँ जस्तो हामी कहाँ गयौँ भन्ने कुराहरू लेख्ने हो। यहाँनिर चाहिँ सामान्य भन्दाखेरि कस्तो लेखिदिनु भन्दाखेरि अब हिस्टोरिकल प्लेस भनेपछि त पशुपतिनाथ लेखेँ मैले चाहिँ। अनि त्यस पछाडि पशुपतिनाथ लास्ट विक म गएको थिएँ। अनि त्यहाँ यो चाहिँ हिस्टोरिकल रिलिजन प्लेस हो रहेछ भन्ने। अनि यो चाहिँ कहाँनिर लोकेट छ भन्दाखेरि बागमतीको किनारमा छ भनेर लेखिदिने। अनि यो चाहिँ डेडिकेटेड शिवको लागि रहेछ भनिदिने होइन। यो चाहिँ युएनएसकोमा पनि हालिसकेको रहेछ वर्ल्ड हेरिटेज। अनि यसले चाहिँ आफ्नै कल्चरल र स्पिरिचुअल सिग्निफिकेन्स बोकेको छ। अनि हामी जब बिहान छिर्यौँ तब त्यहाँनिर के भयो भन्दाखेरि हामीलाई स्ट्रङ स्पिरिचुअल भाइब आयो। अनि त्यस पछाडि भाइब आयो होइन। अनि त्यस पछाडि विभिन्न धेरै भक्तहरूले चाहिँ प्रे गरिराखेको भएको रहेछ त्यहाँनिर होइन। अनि त्यस पछाडि त्यहाँनिरको त्यो घन्टीहरूको साउन्डले चाहिँ हामीलाई एउटा भित्रैबाट अर्कै खालको प्रसन्न तरिकाको अथवा आनन्दित तरिकाको बनायो भनिदिने। अनि त्यहाँनिर चाहिँ गोल्डन रोप सोप छ, के के कुराहरू देखिन्छ तिनै कुरोहरूलाई लेखिदिने हो होइन। अनि त्यस पछाडि हामी त्यताउति घुम्यौँ ओऱ्यौँ। अनि त्यस पछाडि के गर्ने भन्दाखेरि हामीलाई चाहिँ त्यहाँनिर यतापट्टि लाइफ र डेथको बारेमा अरू हामीलाई रिमाइन्ड भयोहरू लेखिदिने। अनि त्यस पछाडि के लेखिदिने भन्दाखेरि त्यहाँनिर विभिन्न बादर सादर साधुहरू देखिन्छ, हो यही कुराहरू लेखिदिने। अनि लास्टमा टक्क पारेर कन्क्लुजनमा चाहिँ पशुपतिनाथ चाहिँ एउटा मेमोरेबल मिनिङफुल एक्सपिरियन्स भयोहरू भनेर यसले चाहिँ मलाई स्पिरिचुअली कनेक्ट गर्यो। अब त्यस पछाडि राम्रो रहेछ, कस्तो छ भन्ने कुरा आफ्नो एक्सपिरियन्स लेख्ने हो। यहाँ चाहिँ यति नै गर्यो भने सकिहाल्छ ट्राभलग पनि।